सतियाको समारदलनिमा देउसी भैलो नृत्य प्रतियोगिता सम्पन्न। बिस्वनाथ जिल्लाको सतियाको समारदलनिमा श्रीमयी साहित्य गोष्ठीको उद्योगमा गोर्खा जनगोष्ठीको परम्परागत देउसी भैली र संगिनी नृत्य प्रतियोगिता कार्यक्रम आयोजन हुँदछ। यस कार्यक्रममा समारदलनी, दोलापानी, मोनाबारी, मरिखुती आदि विभिन्न ठाउँका दलहरूले अंशग्रहण गरेका थिए। कार्यक्रममा निर्दिष्ट वक्ताको रूपमा साहित्य एकाडेमी अनुवाद पुरस्कार प्राप्त साहित्यिक छत्रमान सुब्बा, अतिथिको रूपमा साहित्य गोष्ठी असमका मुख्य सम्पादक तथा युवा साहित्यिक प्राञ्जल प्रतिम बरा, गोर्खा सम्मेलन बिस्वनाथ जिल्ला समितिका सभापति हरीश शर्मा र मूल सचिव हेमन्त भट्टराई, श्रीमयी साहित्य गोष्ठीकी युवा सक्रिय सम्पादिका रिजु उपाध्याय, सभानेत्री चन्द्र छेत्री, विशिष्ट साहित्यिक पूर्णकुमार शर्मा लगायत अन्य धेरै विशिष्ट व्यक्तिहरू, संस्कृति प्रेमी, गाउँ समाज, आक्सु सतिया आञ्चलिक उपस्थित रहेका थिए। कार्यक्रमको अन्तमा विजयी प्रतियोगीहरूलाई पुरस्कार वितरण गरेर हर्षोल्लासका साथ समापन हुँदछ।
भएको छ र झरना तथा उहाँका समस्त परिवारलाई श्रीमयी साहित्य गोष्ठी तर्फबाट हार्दिक
समारदलनी यस्तै एउटा जग्गा हो जुन जग्गामा यो छत्रीले चाहिँ पहिलोपल्ट सांस्कृतिक साँझ उद्घाटन गर्ने सौभाग्य यही समारदलनीले दिएको थियो। म त्यसकारणले समारदलनीलाई भुल्न सक्दिनँ, किनभने मेरो समारदलनी गाउँ तपाईँहरूको गाउँ हो समारदलनी, तर यो समारदलनी मेरो पनि गाउँ हो। म पनि दाबी गर्छु, म समारदलनीको भन्छु, म अलिकति पर गएँ भने। अब मैले साहित्य एकाडेमी पुरस्कार भेटेँ, तपाईँहरूले बोलाइदिनु भएन, भनिदिनु भएन भने म कसलाई लगेर सुनाउनु? यो छत्रले नेपाली साहित्यमा एकाडेमी पुरस्कार भेट्यो, अब नेपालीले बोलाइदिएन भने म कसलाई लगेर सुनाउनु? पूर्ण सरले साहित्य एकाडेमी अनुवाद पुरस्कार पाउनुभयो, यहाँको एउटा स्टार हो, डायमन्ड हो, भाषा साहित्य संस्कृतिलाई लगेर समारदलनीको नाम संसारमा उज्यालो पारिदिनु भएको छ। उहाँहरूले तपाईँहरूले कदर गर्नु भएन भने, पूर्ण सरलाई तपाईँहरूले सम्मानै गर्नु भएन भने साहित्यको सम्मान हुन्छ र संस्कृतिको सम्मान हुन्छ र? कहिले पनि हुँदैन नि। अन्जन बास्कोटाले नि पायो, उनले सम्मानै गर्दैन भने, तर उहाँहरूले पनि समाजलाई चाहिँ सम्मान गर्नुपर्छ है। यो चाहिँ दोहोरो चल्नुपर्छ। साहित्य सङ्गीत कला विहीन साक्षात पशु पुरुष पिशाच छैन। जुन जातिको साहित्य सङ्गीत र कला हुँदैन त्यो त पुच्छरमा भएको पशु जस्तो हो नि त। हामीले त्यो कुरालाई सम्झिनुपर्छ। आज म भन्दैछु, आमाहरूको घर हुँदैन भन्छन्, आमाहरूको घर हुँदैन, आमा जहाँ जान्छन् त्यही घर बनाउँछिन्, आमा जहाँ पुग्छिन् त्यही घर बनाउँछिन्। यो नारीहरूको शक्ति त्यस्तो हुन्छ। त्यसै दुर्गा पूजा मानिन्छ र या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नारीलाई हिन्दू शास्त्रले, हिन्दू धर्मले त्यसै सल्लाह ठानेको छ र संसारको विश्वमा हेर्नुहोस्, नारी शक्तिहरू आज भोलि भयो भोलि डाइभर्स भएर जाने सिस्टम छँदैछ। भारतका नारीहरू, हाम्रा हिन्दू नारीहरू 30 पर्वमा शिवलाई व्रत लिन्छन्, मेरो पतिदेवसँग सधैँ अजर अमर भएर रहन सकोस्, हाम्रो प्रेममा कहिले छुट नहोस्, हामी चिरञ्जीव यसरी नै बाँच्न सकौँ, शिव पार्वती जस्तो भएर हामी बाँच्न सकौँ भनेर हाम्रा नारीहरूले तपस्या गर्छन्। यहाँभन्दा ठुलो संस्कार के चाहियो? योभन्दा ठुलो संस्कृति के हुन सक्छ? हाम्रो संस्कृति त्यस कारणले यति महान छ, यति ठुलो छ, यति विशाल छ। वसुधैव कुटुम्बकम भन्छौँ हामी। संसारमा भएको पूर्वीय सभ्यताले भन्छ, हाम्रो सभ्यताले भन्छ, आवश्यकता परेन भने एउटा रुखको पात पनि नचुडाउनु अरे, खेर नहाल्नु अरे, आवश्यकता पर्यो भने संसारलाई नै आफ्नो भनेर सोच्नु अरे। त्यो कति महान छ। त्यस कारणले त पण्डित परमहंसदेवले भनेका थिए, नेपाली संस्कृति विश्वको सबैभन्दा श्रेष्ठ संस्कृति हो। हाम्रो श्रेष्ठ संस्कृतिका हामी मान्छे, अब हामी कस्तो हुनुपर्छ?
News desk report, the North East Times.
उहाँका समस्त परिवारलाई श्रीमयी साहित्य गोष्ठी तर्फबाट कमिटीसँग।
भाइ बजाउँदै बजाउँदै जाऊ। आउने दिनमा पनि भाइले योभन्दा।